नमस्कार, म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सरकारले अन्ततः स्थानीय तहको निर्वाचन वैशाख 30 गते गर्ने निर्णय, मन्त्री परिषदद्वारा निर्णय। सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 नम्बर वडामा आज बिहान भएको ट्रक दुर्घटनामा चालकको मृत्यु। मृत्यु हुनेमा चालक गोर्खा निवासी मिलन मगराती। प्रदेश 1मा सोमबार 209 जनामा कोरोना संक्रमण भएको पुष्टि। धरानमा 11 जनामा संक्रमण। नेपाल सरकारले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने नीति लिए पनि त्यो अनुसार प्रवर्धन नगरिदिँदा विदेशी कम्पनीकै हालीमुहाली, मझौला उद्योग मारमा। ताप्लेजुङमा विद्युतको पोलबाट खसेर सोमबार एक कर्मचारीको मृत्यु। मृत्यु हुनेमा नेपाल विद्युत प्राधिकरणका कर्मचारी सूर्यप्रसाद लिम्बू। र धरान उपमहानगरपालिका 14मा आधारभूत स्वास्थ्य केन्द्रको नवनिर्मित भवनको उद्घाटन। अब खबर विस्तारमा। सरकारले अन्ततः स्थानीय तहको निर्वाचन वैशाख 30 गते गर्ने निर्णय गरेको छ। 2074 साल वैशाख 31 गते निर्वाचन भएको थियो। उक्त निर्वाचन भएको मिति अनुसार जेठ 5 गते गाउँसभा र नगरसभाको पदावधि समाप्त हुँदैछ। सरकारले तिनै तहको निर्वाचन एक वर्ष पछाडि धकेल्ने बारम्बार प्रयास गरिरहेको थियो। उक्त प्रयासका बावजुद निर्वाचन आयोग, प्रमुख प्रतिपक्षी दल, राष्ट्रपति र संविधानविद तथा कानुन व्यवसायीले निर्धारित समयमै निर्वाचन गर्नका लागि दबाब दिएका थिए। उक्त दबाब पश्चात 5 दलीय गठबन्धनको सरकारले जेठ 4 गतेसम्म निर्वाचन गर्ने मिति सिफारिस गरेका थिए। सिफारिस गरिए पनि आज बसेको मन्त्री परिषदको बैठकले वैशाख 30 गते नै निर्वाचन गर्ने मिति तय गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडका अनुसार देशभर एकैपटक चुनाव गरिने भएको छ। नेपाल संघीयतामा प्रवेश गरेपछि 753वटा स्थानीय तह छन्। यता सत्तारूढ गठबन्धनले जेठभित्र स्थानीय तहको चुनाव गर्ने समझदारी बनाएका थिए। स्थानीय तह निर्वाचन ऐन 2073 र नेपालको संविधान 2072 बाजिएका कारणले संशोधन गर्ने तयारी पनि गरिएको थियो। तर अहिले पनि संशोधन भन्दा पनि चुनाव गरेर त्यसपछि संशोधन गर्ने पक्षमा राजनीतिक दल देखिएका हुन्। सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 नम्बर वडामा आज बिहान भएको ट्रक दुर्घटनामा चालकको मृत्यु भएको छ। खाँदबारीबाट सभाखोलातर्फ जाँदै गरेको प्रदेश 2 03 001 ख 430 नम्बरको ट्रक आफै अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा ट्रक चालक गोर्खा जिल्लाका 24 वर्षीय मिलन मगरातीको मृत्यु भएको हो। दुर्घटनामा परी उनी गम्भीर घाइते बनेका थिए। स्थानीय मनोकामना हस्पिटल तुमलिङटारमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। घटना सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रदेश 1मा सोमबार 209 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 68, सुनसरीमा 31, झापामा 24, उदयपुर र धनकुटामा 3-3, इलाम, सङ्खुवासभा र खोटाङमा 2-2, पाँचथर, ताप्लेजुङ, तेह्रथुममा 1-1 र प्रदेश 1 बाहिरका 11 जनामा संक्रमण देखिएको हो। सुनसरीको धरानमा 11, इटहरीमा 9, बराह क्षेत्रमा 4, गढीमा 2, देवानगञ्ज र इनरुवामा 1-1 जनामा कोरोना देखिएको छ। धनकुटाको धनकुटा नगरपालिकामा 3 जनामा कोरोना देखिएको हो। प्रदेशमा 458 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोनाबाट 2 महिलाको ज्यान गएको छ। प्रदेशमा सक्रिय संक्रमितको संख्या 2632 रहेको मन्त्रालयले जनाएको छ। नेपाल सरकारले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने नीति लिए पनि त्यो अनुसार प्रवर्धन नगरिँदा विदेशी कम्पनीले नै बजार जमाएको छ। सरकारको दोधारे नीतिका कारण स्वदेशी जुत्ता भन्दा ब्रान्डेडका नाममा विदेशी जुत्ता लगाउने चलन छ। एक रिपोर्ट। स्वदेशी उत्पादनका जुत्ता बिक्री नहुँदा उद्योग अहिले धराशायी बन्दैछन्। बजारमा विदेशी जुत्तासँग कडा प्रतिस्पर्धा गरिरहेको नेपाली जुत्ता उद्योगले कच्चा पदार्थको पनि उस्तै गरी समस्या भोगिरहेका छन्। एकातिर ब्रान्डेडका नाममा प्रतिस्पर्धा गर्नुपर्ने र अर्कातिर स्वदेशकै ठूला उद्योगसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा मझौला उद्योगहरू धराशायी बनेका हुन्।
यस्तो हो, यो देखावटी रूपमा मान्छेले त्यो अन्तर देखिने हो, तर कुरो के हो त भन्नुहुन्छ भने नेपाली पनि राम्रो ब्रान्डहरू, राम्रो चिजहरू युज गर्दाखेरि तपाईँको के छ भने टिकाउमा विदेशीभन्दा राम्रो टिकाउ नेपाली ब्रान्ड हो। अहिलेसम्म मैले देखेको कुरो पनि र मैले आफूले जीवनकालमा 30 वर्ष यही जुत्ता लाइनमै काम गरेको हुनाले पहिलेभन्दा अहिले धेरै परिवर्तन आउँदैछ। नेपाली ब्रान्डै लाउनुपर्छ भन्ने धेरै मान्छेको दिमागमा अलिकति यो सेट हुँदैछ। अझै सबैले चाहिँ यो के हो सोच बनाइदिनु पर्यो भने सबै नेपाली ग्राहकहरूले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने हिसाबले सबैभन्दा स्वदेशी उत्पादन हामी लाउँ।
अहिले 1 नम्बर प्रदेशमा 100को हाराहारीमा जुत्ता उद्योगहरू सञ्चालनमा छन्। यी उद्योगका व्यथा अलग अलग भए पनि उद्योगले रोजगारको अवसर भने दिइरहेको छ। केही रकम आम्दानीको लागि विदेश जानुभन्दा स्वदेशमै रहेको उद्योगमा काम गर्दा सिप सिक्ने अवसर र रोजगार दुवै पाएको कामदार बताउँछन्।
राम्रै छ परिवार अब पाल्नु, अब नानीहरू पढाउनु ओर्नुको लागि यहाँको आम्दानीले धानिराखेको छ जसो तसो। अब विदेशमा जाने कमाइ अब यहाँ मेहनत गर्दा उहाँको जति कमाउन सकिन्छ कल कारखानामा काम गर्दा पनि यहाँ यो जुत्ता कारखानामा।
स्वदेशमै उत्पादन भएका जुत्ताको आकर्षण नेपालमा हुँदै नभएको पनि होइन। पछिल्लो केही वर्ष यता नेपालमा स्वदेशी जुत्ताको कारोबार राम्रो भएको देखिन्छ। सरकारले विदेशी भन्दा स्वदेशी उत्पादनको प्रयोगलाई जोड दिन आवश्यक छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। ताप्लेजुङमा विद्युतको पोलबाट खसेर सोमबार एक कर्मचारीको मृत्यु भएको छ। नेपाल विद्युत प्राधिकरण ताप्लेजुङ वितरण केन्द्रमा कार्यरत फुङलिङ नगरपालिका 4 का 48 वर्षीय सूर्यप्रसाद केदेम लिम्बूको मृत्यु भएको हो। सदरमुकाम फुङलिङ बजारको वीरेन्द्र चोक क्षेत्रमा बिजुली बनाउने क्रममा अचानक पोलबाट खसेर पक्की सडकमा बजारिँदा गम्भीर घाइते बनेका थिए। घाइते लिम्बूलाई उपचारका लागि जिल्ला अस्पताल ताप्लेजुङ लगिए पनि उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डीएसपी बाल नरसिंह राणाले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। धरान उपमहानगरपालिका 14मा आधारभूत स्वास्थ्य केन्द्रको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। धरान 14 पिण्डेश्वर मन्दिर परिसरमा निर्माण सम्पन्न भएको सो भवनको उद्घाटन धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले गर्नुभयो। प्रदेश सरकारको 28 लाखको सहयोगमा 3 कोठाको एकतले भवन निर्माण गरिएको धरान 14का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले बताउनुभयो। उहाँले स्वास्थ्य उपचार पनि सुरु गरिसकेको बताउनुभयो। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले धरानका सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र रहने र सबैको आफ्नै भवन रहने उपमहानगरपालिकाको योजनामै रहेको बताउनुभयो। यस्ता आधारभूत स्वास्थ्य केन्द्रलाई धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले हेर्ने गर्दछ। सो अवसरमा स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताले केन्द्रबाट उपचारसँगै 45 प्रकारका औषधिहरू सर्वसाधारणले निशुल्क पाउने बताउनुभयो। आधारभूत स्वास्थ्य केन्द्रका अनुसार धरान 14मा आधारभूत स्वास्थ्य केन्द्र निर्माण भएपछि क्षयरोगीहरूलाई सबैभन्दा ठूलो राहत मिलेको छ। तेह्रथुमको छथर गाउँपालिका 4 फाक्चामारा हाकपारामा आफन्तको नाममा शालिग निर्माण गरिएको छ। धनकुटाको साँगुडीगढी गाउँपालिका 5 डाँडा बजार घर भई हाल बेलायत बस्दै आउनुभएका नवीन कुमारी इमेहाङ जबेगु र हरिबहादुर जबेगुले शालिग निर्माण गरिदिनु भएको हो। स्वर्गीय पिता चहकमान इमेहाङ र आमा स्वर्गीय हर्करोती सम्बाहाम्फे इमेहाङको स्मृतिमा 20 लाख लगानीमा शालिग तथा पाटी निर्माण गरिएको व्यवस्थापक मानबहादुर इमेहाङले बताउनुभयो। नवीन कुमारीको बुबा आमा तथा हरिबहादुरको सासू ससुराको स्मृतिमा शालिग निर्माण गरी एक कार्यक्रमका बीच अनावरण गरिएको छ। शालिगको अनावरण प्रमुख अतिथि नेत्रबहादुर इमेहाङले गर्नुभएको थियो। कार्यक्रमको अवसरमा दुईवटा विद्यालयमा स्वर्गीय चहकमान हर्करोती छात्रवृत्ति अक्षय कोष स्थापना गरिएको छ। छतर गाउँपालिका 4 फाक्चामारा हाकपारामा रहेको जलखनी आधारभूत विद्यालय र सिद्ध गणेश माध्यमिक विद्यालयमा 1,50,000को दरले अक्षय कोष स्थापना गरिएको हो। अक्षय कोषको ब्याजबाट सरस्वती पूजाका दिन आर्थिक रूपमा कमजोर तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिने जनाइएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सरकारले अन्ततः स्थानीय तहको निर्वाचन वैशाख 30 गते गर्ने निर्णय, मन्त्री परिषदद्वारा निर्णय।
सङ्खुवासभाको खानपारी नगरपालिका 9 नम्बर वडामा आज बिहान भएको ट्रक दुर्घटनामा चालकको मृत्यु। मृत्यु हुनेमा चालक गोर्खा निवासी मिलन मगराती। प्रदेश 1मा सोमबार 209 जनामा कोरोना संक्रमण भएको पुष्टि। धरानमा 11 जनामा संक्रमण। नेपाल सरकारले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने नीति लिए पनि त्यो अनुसार प्रवर्धन नगरिदिँदा विदेशी कम्पनीकै हाली मुहाली, मझौला उद्योग मारमा। ताप्लेजुङमा विद्युतको पोलबाट खसेर सोमबार एक कर्मचारीको मृत्यु। मृत्यु हुनेमा नेपाल विद्युत प्राधिकरणका कर्मचारी सूर्यप्रसाद लिम्बू। र धरान उपमहानगरपालिका 14मा आधारभूत स्वास्थ्य केन्द्रको नवनिर्मित भवनको उद्घाटन। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।